युनिसेफले बनाएको स्टिमुलेसन सेन्टर ल्याब, त्यो चाहिँ के गर्नको लागि?
ट्रेनिङहरू पर्पजको।
खास गरी यो तपाईहरुको महत्त्वपूर्ण समय यसरी औपचारिक कार्यक्रम गरेर धेरै लामो खर्च गर्ने स्थिति बनाउनु हुँदैन। संक्षेपमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले सीमित साधन स्रोतभित्र जे मेहनत गर्नुभएको छ त्यो प्रशंसनीय विषय हो। म मनदेखि नै हृदयदेखि नै तपाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। तर देशले योभन्दा बढी सक्रियता खोजेको छ। सीमित साधन स्रोतभित्र हामीले अधिकतम परिणाम ल्याउनु पर्ने स्थिति छ। त्यस निम्ति खास गरी हामीहरूले यहाँहरूलाई आग्रह गर्ने हो, यो नेपालको बालबालिकालाई विशिष्टकृत उपचार दिने अस्पताल सरकारी अस्पतालमा यो मात्रै हो। त्यसैले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँको उपचार पद्धतिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, त्यसमा हामीले सहकार्य गर्न आवश्यक छ। यसमा खास गरी अघि हाम्रो सचिवज्यूले धेरै कुरा भन्नुभएको छ, निर्देशकज्यूले पनि धेरै कुराहरू भन्नुभयो। केही उपलब्धिहरू भएका छन्, तर त्यसलाई अझ बढी प्रभावकारी बनाउन आवश्यक छ। खास गरी हामीसँग सेवाग्राहीहरू धेरै सन्तुष्ट भएको स्थिति छैन। अब राज्यले व्यापक ढङ्गबाट आवश्यकता अनुसार साधन स्रोत जुटाउन सकेको स्थिति पनि छैन। पहिले त म युनिसेफ, सिविन लगायतका हामीलाई सहयोग गर्ने संस्थाहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको सहयोग निरन्तर रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र हामीले सहयोगी संस्थाहरूसँग सहयोग लिएर हामीलाई प्राप्त भएको सीमित स्रोतभित्र व्यवस्थापन कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, त्यसमा चाहिँ पुरानै काम नयाँ ढङ्गबाट कसरी गर्न सकिन्छ, त्यसमा हामीले चिन्तन गर्न आवश्यक छ। खास गरी यो पछिल्लो समय हामी आइसकेपछि यो अस्पतालहरूमा मैले मन्त्री हुनुभन्दा अगाडि यहाँको समस्याका रूपमा देखेको कुरा के छ भने आफै आफ्नो छोरा छोरी उपचारका निम्ति ल्याइयो होला, तर त्यो बेलामा असाध्यै ज्यादा भिड हुने, अस्पतालमा चिकित्सकहरूले राम्ररी केयर नगरिदिएको हो कि जस्तो लाग्ने। हुन त त्यो बेलामा अलिकति बढी एकदम नियमित निगरानी गरिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ, त्यो स्वाभाविक कुरा हो। तर ल्याएको घन्टौँसम्म पनि डाक्टरले नहेरिदिने, त्यो निगरानी नगरिदिएको जस्तो लाग्ने भयो भने असाध्यै मतलब पीडा झन् बढ्ने स्थिति हुन्छ। त्यसैले मैले ती भोगाईहरूको आधारमा सरकारी अस्पतालहरूको भिड घटाउने, लाइन घटाउने, घटाउने होइन, मैले त हटाउने कुरा गरेको थिएँ। त्यसलाई करेक्सन गर्नुपर्ने रहेछ। लामो लाइनलाई हटाउने होइन, घटाउनु पर्ने रहेछ। बेन्चमा बसेर काउन्टरसम्म पुग्ने स्थिति बनाउन सक्नुपर्ने रहेछ। त्यस निम्ति हामीले भनिरहेको अनलाइन प्रणालीबाट हामीले चाहिँ यो लाइन घटाउन सक्छौँ। सेवा चाहिँ अनलाइन सिस्टमबाट दिन सकियो भने लाइन घट्न सक्छ, व्यवस्थित हुन सक्छ। अब यो अनलाइन लागू पनि गरिएको छ, तर अनलाइन लागू भएको छ भन्ने कुरा, डिजिटल यो प्रविधि लागू भएको छ भन्ने कुरा मान्छेलाई थाहा छैन। अब हामी सेवाग्राहीले यो प्रयोग गर्न जान्दैन, त्यसकारण यसको आवश्यकता छैन पनि भन्छौँ। त्यो उपयुक्त हो भन्ने मलाई लाग्दैन। यो यदि यो व्यवस्था हामीले गऱ्यौँ भने यसको प्रयोग गर्नेहरूको सङ्ख्या निरन्तर बढ्दै जान्छ। अहिले चाहिँ कसैले आफै अनलाइन टिकट काट्न सक्छ, कसैले जानेकोसँग सिकेर टिकट काट्न सक्छ, कसैलाई यहीँभित्र आएर पनि अनलाइनबाट टिकट कटाउने व्यवस्था गर्नुपर्छ। अनलाइनबाट यहाँको सेवा सुविधा दिने व्यवस्था गरियो भने ल्याब रिपोर्ट तपाईँ डिजिटल्ली पठाइदिने व्यवस्था गरियो, डिजिटल्ली हेर्ने व्यवस्था गरियो, यो बेड भरिएको छ, यो बेड खाली छ, भरिएको बेडमा फलानु बस्नुभएको छ, खाली बेडमा तपाईँ आउन सक्नुहुन्छ। आजको दिनमा ओटी यतिजनाको गरिन्छ, 2 महिना अगाडि नाम लेखाउनु भएका सबैजना आउनुभयो, 2 महिना अगाडि नाम लेखाउनु भएका मध्येमा यतिजना आउनु भएन, भोलि बिहानसम्म रजिस्टर गर्नुभयो भने तपाईँको अपरेसन हुन्छ। यो कुरा सबै अनलाइनबाट हामीले सूचना दिने स्थिति बनाउन सक्यौँ भने सेवा प्रभावकारी हुन सक्छ। टोकन सिस्टम छ, यस्तो टोकन सिस्टमले लाइन मात्रै बढ्छ, टोकनमा समय तोकिनु पर्यो। प्रदीप पौडेलको पालो 12 देखि 12:30 सम्म आउँछ भनेर टोकनमा लेखियो भने म 12 बजे आउँछु, 12:30 सम्म मैले देखाउन पाउने हुनु पर्यो। त्यसैले समय तोकिएको टोकन प्रणाली विकास गर्नु पर्यो। यो लगायत अन्य हामीले सुविधा मतलब अनलाइन व्यवस्था गर्न सक्यौँ भने, डिजिटल प्रविधिको प्रयोग गऱ्यौँ भने योभन्दा व्यवस्थित हुन सक्छ भन्ने मलाई लाग्छ। अब ठाउँ एकदमै सानो छ, यो ठाउँभित्र क्षमता कसरी बढाउन सकिन्छ त्यसमा अझै कोसिस गरौँ। अस्पतालको निर्देशकज्यूबाट धेरै कुरा बढेको, गर्न सक्ने सबै गरेको कुरा उहाँले राख्नुभयो। अझै पनि ठाउँ छ कि बरु त्यसको स्रोत चाहिँ मन्त्रालय, हाम्रो सचिवज्यू यहीँ हुनुहुन्छ, मन्त्रालयबाट थप गर्नुपर्ने स्थिति हुन्छ कि हामी त्यसको निम्ति पनि कोसिस गर्छौँ। एउटा वीर हस्पिटलको डाक्टरले या नर्सले जति सेवा सुविधा प्राप्त गर्नुहुन्छ कान्तिमा त्यो रहेनछ, यसका बारेमा पनि हामी विचार गर्छौँ। त्यहीँ पुर्याउन सक्छौँ सक्दैनौँ थाहा छैन, तर आजको स्थिति भन्दा केही थपिने अवस्था बनाउन सक्छौँ कि त्यस निम्ति हामीले कोसिस गर्छौँ। हामीले त के भनेका छौँ भने 2 सिफ्ट चलाउने होइन, पेइङ क्लिनिक पनि चलाउने। अब यसमा चाहिँ अझ 3 सिफ्ट चलाउने स्थितिमा हामीले थप इन्सेन्टिभ दिएर अलिकति सेवा सुविधा बढाएर हामीले चाहिँ चिकित्सकको अरू स्वास्थ्यकर्मीको समय प्राप्त गर्न सक्ने स्थिति हुन्छ कि। मैले डाक्टरको काम गर्न त सक्दिनँ, मैले नर्सको काम गर्न त सक्दिनँ, त्यो काम गर्ने हजुरहरू सीमित मान्छेहरू हुनुहुन्छ। त्यसैले हाम्रो आग्रह तपाईँ एकदमै धेरै पेलिएर गर्नुहोस् भन्ने होइन, तर तपाईँले अलिक बढी समय दिनुभयो भने, तपाईँले अलिकति यो सामाजिक दायित्व भनेर महसुस गरिदिनु भयो भने धेरै ठुलो योगदान पुग्न सक्छ। त्यसैले त्यो तपाईँको पेसाभित्र बसेर जति योगदान गर्न सक्नुहुन्छ त्यति अरू कसैले गर्न सक्दैन। हाम्रो आग्रह तपाईँसँग भएको सिप, क्षमता, दक्षतालाई अलि बढी प्रयोग गर्ने स्थिति कसरी बनाउन सकिन्छ। यो चाहिँ खास गरी हामीले अहिले सरकारी क्षेत्रमा यसलाई व्यापक रूपमा व्यवस्थित गर्न नसक्ने हो भने संवैधानिक दायित्व सरकारले पुरा गरेको मानिँदैन। त्यसैले सेवा प्रभावकारी बनाउने सन्दर्भसँग आजको संवैधानिक दायित्व पनि जोडिएको छ। एउटा यो अनुरोध गर्दै अर्को कुरा चाहिँ युनिभर्सल कभरेज प्रणालीबाट हामीले बिमाको व्यवस्थापन गर्न सक्यौँ भने अझ बढी सहज, सस्तो, सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ होला। त्यसमा हामीले गरेको प्रस्तावका बारेमा आज व्यापक रूपमा टीका टिप्पणी भइरहेको छ। सकारात्मक पनि भएको छ, नकारात्मक पनि भएको छ। 1 लाख दिन नसक्नेले 5 लाख दिन्छु भनिरहेको छ। यस्तो स्ट्याटसहरू आइरहेको स्थिति छ। खास गरी हामीले 5 लाख सबैलाई दिने भनेको पनि होइन। अहिले 8वटा नसर्ने रोगहरूको सूची छ, यो बढेर 10वटा 13वटा पुग्न सक्छ। त्यस्ता नसर्ने रोग लागेका, क्रोनिक रोग लागेका बिरामीहरूलाई हामीले कम्तीमा 5 लाख दिनुपर्छ भनेर भनेको। त्यस्तो रोग नदेखिएका सामान्य बिरामीहरूलाई यही 1 लाखको सिलिङबाट गर्नुपर्छ भनेर हामीले भनेको। अनि सबै यो एकीकृत ढङ्गबाट बिमा प्रणालीको विकास गर्नुपर्छ। अहिले यो सूचीकृत जुन रोग भला यो रोग लागेकालाई 1 लाख रुपियाँ दिने भनेर जुन सरकारले सूची बनाएको छ, त्यो सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। विपन्न सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। आमा सुरक्षा कार्यक्रम पनि बिमामा ल्याएर जोड्नुपर्छ। सरकारले दिने यो 7.5 अरब त त्यसको निरन्तरता हुनुपर्छ। राज्यले लिएको ट्याक्स सुर्तीजन्य पदार्थमा, मदिराजन्य पदार्थमा त्यसको आधा हिस्सा बिमालाई दिने व्यवस्था गर्नुपर्छ। यो चिनीजन्य जुन पदार्थहरू छ यसमा ट्याक्स लाउने व्यवस्था गर्नुपर्छ। प्रदेशले, पालिकाले स्वास्थ्य सुविधा दिन जुन खर्च गरेको छ त्यो पनि बिमा मार्फतै गरिनुपर्छ। यो सबै गर्न हामीले सक्यौँ भने अब यो सङ्गठित क्षेत्र तपाईँको चाहिँ सञ्चय कोषबाट दिने बिमा, सामाजिक सुरक्षा कोषबाट दिने स्वास्थ्य बिमा, सेना, प्रहरी, सशस्त्र प्रहरी अनि गैर सरकारी सङ्गठित क्षेत्रबाट जुन बिमा सुविधा दिने व्यवस्था गरिएको छ त्यो सबैलाई यो बिमामा ल्याएर जोड्नुपर्छ। यसो गर्न सकियो भने वार्षिक रूपमा लाग्ने जुन 9 अरब छ त्यो चाहिँ 40 अरबको हाराहारीमा पुग्न सक्छ, 45 अरबको हाराहारीमा पुग्न सक्छ। यो सबैलाई जोड्यौँ भने 45 अरब जुटाउन सकिन्छ। त्यसैले स्रोत सुनिश्चित गरेर हामीले बिमाको व्यवस्थापन हुनुपर्छ भनेर भनेका छौँ। हामीले समस्या मात्र होइन, समाधान पनि प्रस्तुत गरेका छौँ। त्यसकारण स्वास्थ्य मन्त्रालयले बिमा सम्बन्धी ल्याएको यो कार्यक्रम उचित छ भनेर यहाँहरूले पनि आफ्नो ठाउँबाट भनिदिनु पर्यो। यसो भयो भने सरकारलाई दबाब पर्न सक्छ र यो कार्यक्रम लागू हुन सक्छ। यसरी बिमालाई व्यवस्थित गरिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज, प्रभावकारी र सरल बन्न सक्छ। हामी यो कामलाई यही ढङ्गबाट अगाडि बढाउने प्रयासमा छौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दै यो कान्ति अस्पतालको सन्दर्भमा म पहिला मन्त्री हुनुभन्दा अगाडि यसै क्षेत्रको सांसद भएकोले पनि यसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको बाल अस्पतालका रूपमा विकास गर्ने यो दृढ इच्छा छ। त्यस निम्ति अध्यक्षज्यू, निर्देशकज्यूहरूलाई पनि थाहा छ, म यहाँ पटक पटक आएको पनि छु। यो पटकको बजेटमा केही रकम परेको छ, त्यसले पुग्दैन। हामीले कतार च्यारिटीसँग कुरा गर्ने भन्ने कुरा पनि गरिरहेका छौँ, त्यसमा प्रयास पनि गरिरहेका छौँ। यहाँ भएको जग्गा कहिले प्रहरीले माग्छ, कहिले राष्ट्रपति कार्यालयले माग्छ। ती सबै कार्यालयभन्दा संवेदनशील अस्पताल हो। सबभन्दा बढी जग्गा अस्पताललाई चाहिएको छ। त्यसैले त्यहाँ विवाद व्यवस्थित पूर्वाधार निर्माण गरेर हामीसँग भएको जग्गाको सदुपयोग गर्ने र यहाँ अन्तर्राष्ट्रिय मापदण्डको एउटा बाल अस्पताल निर्माण गर्ने प्रक्रियालाई हामीले एकदमै छिटो अगाडि बढाउनेछौँ। यिनै कुरा यहाँहरूका बिचमा राख्दै I would like to thanks all the development partners for your support र यहाँ उपस्थित सबैप्रति हार्दिक आभार प्रकट।
Acting as a cardiac monitor where you can set the heart rate, SpO2, the saturation, carbon dioxide one, blood pressure, everything, the vitals can be coming here. And we can make the baby not only cry, if the baby is happy, we can make the baby content.
त्यो भयो हुनाले अलिकति बढी ध्यान यसमा गएको हो।
हाम्रो रोशन डाक्टर साहबको यसमा धेरै कन्ट्रिब्युसन छ।
अलि ढिलो भयो नि भयो, अब हजुरलाई कुरा रहेछ कि यसले भने होइन।
अनि मैले छोडेँ भने यो ड्रप हुँदै जान्छ अनि सबै फिडब्याक चाहिँ डिटेल।
यो खास प्र्याक्टिकल रुम जस्तो हो।
प्र्याक्टिकल हो, सिमुलेसन।
त्यो रियल लाइफको सिनारियो बनाइदिने कथा भनेर अनि बच्चा भनेर गर्ने।
यहाँ चाहिँ अर्को अब यो
के हो?
यहाँ पनि जो स्किल ल्याबको इनोग्रेसन हुन्छ।
Excuse me, patient आउने फोटो नखिचिदिनु होला।
के पढाउने हो? All in one हो। अहिलेको पहिलो किताब हाम्रो नेपाली वर्णमाला पहिलो किताब भन्छौँ नि।